साथीहरू, आज अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले राजीनामा दिनुभएको छ। यो न्युजको अपडेट त तपाईहरुले पाइसक्नुभयो होला हैन। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराई करको दर हेरफेर गराएको आरोपबारे छानबिन गर्न संसदले संसदीय विशेष समिति बनाए लगत्तै शर्माले राजीनामा दिएका हुन्। यो न्युज आज प्रकाशित भयो हैन। दिउँसैबाट यो हल्ला चाहिँ थियो। अब राजीनामा दिन्छन् दिँदैनन् भन्ने कुरा चाहिँ अन्यलमै थियो, तर अल्टिमेटली राजीनामा नै आएको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा अनधिकृत व्यक्तिको प्रवेश गराई करको दर हेरफेर गरेको आरोपमा छानबिन संसदले संसदीय विशेष समिति बनाएको छ। लगत्तै विशेष समय लिएर बोलेको अर्थमन्त्री शर्माले छानबिनमा सहयोग गर्ने भन्दै राजीनामा घोषणा गरे। एउटा संसदीय छानबिन मात्रै होइन, म हजारौं छानबिनका लागि तयार छु, उनले भने। छानबिनका लागि मैले मार्ग प्रशस्त गर्न आफ्नो पदबाट राजीनामा दिएको छु भनेर भन्नुभएको छ। बजेट निर्माणमा आफूले कुनै गल्ती नगरेको उनको दाबी छ। विगतमा अर्थमन्त्रीमाथि प्रश्न उठेर छानबिन हुँदा राजीनामा नदिएको भन्दै शर्माले मैले गल्ती गरेको छैन, तपाईहरुको आवाजलाई सम्मान गर्दै राजीनामा दिएको हुँ भन्ने कुरो आएको छ हैन। र यो प्रसङ्ग चाहिँ के हो भन्दा सम्बोधनका क्रममा शर्माले बजेट निर्माणमा कुनै त्रुटि नभएको, तोकिएको आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण भएको, करको दर रेट हेरफेर गर्ने सन्दर्भमा दुई सचिव र डिजीहरूलाई नीतिगत निर्देशन गरेको भन्ने कुरो छ। आफूले सचिव र बजेट निर्माणसँग सम्बन्धित मन्त्रालयका महाशाखा प्रमुख डिजीहरूलाई नीतिगत निर्देशन दिएर राति 11:30 बजे मन्त्री क्वार्टरमा गएर सुतेको बताउनु भएको छ। मेरो निर्देशनपछि उहाँहरूले रातभर काम गर्नुभएको, म 11:30 बजे सिंहदरबारबाट पुल्चोक क्वार्टरमा सुतेको हुँ, बिहान 6 बजे मन्त्रालय पुगेको छु। सचिव सोफामा पल्टिरहेको, डिजीहरूले टुङ्ग्याउने अवस्थामा मैले पुगेको भनेर भन्नुभएको छ। राजनीतिक रूपमा आफूलाई बदनाम गर्न खोजिएको भनेर पनि भन्नुभएको छ। अब कुरो सबै अब आफआफ्नो एउटा स्पष्टीकरण दिन पाइयो, उहाँले स्पष्टीकरण दिनुभयो हैन। एउटा हाम्रो यो न्याय प्रणालीमा पनि एउटा भनाइ छ कि यो न्याय गरेर मात्रै हुँदैन, गरे जस्तो पनि देखिनुपर्छ भन्ने। खास जनार्दन शर्मा चुक्नु भएको चाहिँ त्यहीँ हो। उहाँले बजेटमा यो पालिको बजेट खासै सैद्धान्तिक हिसाबले आलोचना त्यस्तो गरेको मैले त्यति धेरै पाएन हैन। निजी क्षेत्रले पनि स्वीकार गरेको छ, निर्यात प्रवर्धनलाई जोड दिएको छ, आयातलाई प्रतिस्थापन गर्ने भनेर भनेको छ। जुन पछिल्लो समय एउटा फरेक्स रिजर्भलाई एउटा मेन्टेन गर्नुपर्ने चुनौती थियो हैन। तर भयो के भन्दा यहाँ न्याय त गरियो, तर न्याय गरे जस्तो चाहिँ देखिएन कि समस्या त्यहाँ हो। यदि स्वच्छ नीति नै स्वच्छ छ भने अनाधिकृत व्यक्तिको पहुँचको प्रसङ्ग कहाँ आयो, त्यही दिनको भिडियो डिलिट किन भयो हैन। यहाँ चाहिँ एउटा केही न केही गडबड छ भन्ने कुरा र त्यसको स्पष्ट क्लियरिफिकेसन त आएन नि त। त्यो भएर चाहिँ त्यही क्रममा चुकेको हो हैन। अब बजेट त एज it is रहन्छ, बजेटले आफ्नो एउटा कार्यान्वयनको दिशा त लिन्छ होला हैन। अर्थमन्त्रीको राजीनामा आयो भनेपछि यसले एउटा भोलिका दिनमा अर्थमन्त्री चेन्ज भन्दा बाहेकको अर्को विकराल रूप चाहिँ नलेला मेरो विचारमा। अब हामीले सेयर बजारमा यसको असर, अर्थतन्त्रमा यसको असरबारे के हो त कुरा भन्ने कुरा फेरि अर्को पाटोतिर छ। यो पाटोतिर पनि यसो कुरा गर्नुपर्दा चाहिँ अब यो अर्थमन्त्रीको राजीनामाले नै बजार बढ्नै पर्ने भन्ने चाहिँ होइन, तर आम लगानीकर्तालाई तपाईँलाई लाग्यो कि समस्या अर्थमन्त्रीमा थियो, त्यही भएर नयाँ आउने बित्तिकै अब सेयर बजारका समस्याहरू समाधान हुन्छ, अर्कोलाई लाग्छ अर्कोलाई लाग्छ भनेर एउटा मास सेन्टिमेन्ट सुध्रिने एउटा पाटो भयो। तर जुन एउटा आर्थिक कारणले गर्दाखेरि, एउटा ट्रेन्डको कारणले गर्दाखेरि जुन मार्केट झरेको छ त्यसमा त खास एउटा यही सामान्य घटनाले परिवर्तन चाहिँ हुँदैन, ट्रेन्ड चाहिँ परिवर्तन हुँदैन। तर चाहिँ एउटा झिल्का पार्ने काम भनौँ न, तपाईँलाई बढ्छ जस्तो लाग्छ, मलाई बढ्छ जस्तो लाग्छ, अरूलाई बढ्छ जस्तो लाग्छ, हामीले किन्दा अरू हाम्रा पछाडिका साथीहरूले किन्छन्, यस्तो टाइपले चाहिँ तपाईँको केही समय सेन्टिमेन्ट राम्रो आउनु स्वाभाविक हो। यसै पनि मार्केटले झनै झनै बटम खोजेर बटम लगाएर चाहिँ एउटा अपट्रेन्डको प्रयास गरिराख्दाखेरि एउटा सेन्टिमेन्टमा सुध्रिनु चाहिँ राम्रो कुरा हो। त्यसले कहिलेकाहीँ चाहिँ झिल्काको काम गर्छ र एकदम एउटा ट्रेन्डकै रूप लिन पनि सक्छ। तर राजीनामाकै कारणले गर्दा भोलिदेखि के फरक हुन्छ त आज र भोलिमा भन्दा नयाँ अर्थमन्त्री आउँछ, नयाँ पोलिसीहरू ल्याउँछ।
नयाँ पोलिसीले केही न केही समस्या समाधान गर्ला कि भन्ने एउटा हुन्छ। तर नेपाल जस्तो अस्थिर राजनीतिमा राजनीतिक परिवर्तनले सुधार भएको घटनाक्रम त्यति छैन। सत्ता परिवर्तन भएको होइन, आउने चाहिँ यही गुटबाट हो। मेरो विचारमा अब अर्थमन्त्रीको बागडोर पक्कै पनि काङ्ग्रेसको कोटाबाट आउन सक्छ, किनकि माओवादीबाट अर्थमन्त्रीको लागि डिजर्भ गर्ने योभन्दा बाहेकको क्यान्डिडेट छैन। त्यही भएर लगानीकर्तामा एउटा आशाका किरण चाहिँ के छ भन्दा नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पुँजीवादी अर्थव्यवस्थालाई प्रमोट गर्नुपर्छ भन्ने टाइपको, त्यसले चाहिँ पक्कै पनि पुँजी बजारलाई हेलाको दृष्टिकोणले चाहिँ हेर्दैन होला भन्ने कुरा चाहिँ एउटा हाम्रो सेन्टिमेन्ट चाहिँ त्यो राम्रो छ कि। भलै हिजो बियरिस त काङ्ग्रेसको पालामा पनि आएको छ, एमालेको पनि पालामा पनि आएको छ, भनौँ न एक किसिमले अब माओवादीको पालामा त झनै 64 सालदेखि नै आएको छ होइन, 64 सालदेखि अरू बेलामा पनि पालामा चाहिँ कारणले भनिनँ मैले, पालामा। त्यही भएर बुल र बियर चाहिँ यसले यो अर्थमन्त्रीले बुल ल्याउँछ, यसले बियर ल्याउँछ, यसले यसरी चाहिँ बुझ्नु भएन। तर एउटा चाहिँ जे भए पनि पद अनुसार चाहिँ अलिकति राज्यले चाहिँ अलिकति सही व्यक्तित्व नपाएकै अवस्था थियो कि। जनार्दन शर्मालाई पर्सनल्ली राम्रो नराम्रो भन्ने कुरो रहेन, अहिलेसम्म छवि राम्रै थियो योभन्दा अगाडिसम्म। अहिले अलिकति यो अब छानबिनकै क्रममा छ, त्यही भएर अब न्यायाधीश बन्न चाहन्न म होइन, छानबिन भइराखेको छ कुरा। तर अलिकति पद अनुसार चाहिँ व्यक्तित्व नपाएकै हो। जनार्दन शर्मालाई सम्भवतः अर्कै मन्त्रालय सुहाउँथ्यो होला, कमान्डिङ टाइपको अथवा यस्तै अलिकति टेक्निकल नलेज नचाहिने खालको, निर्देशनले काम पुग्ने खालको। यो अर्थ मन्त्रालय भनेको चाहिँ एउटा कोर विषय भयो नि त होइन, अर्थतन्त्रको ज्ञान चाहियो, सबै कुराहरू बुझ्नु पर्यो, तब न सचिवलाई निर्देशन दिन मिल्यो, तब न गभर्नरसँग मिल्यो। मेरो विचारमा अब गभर्नरसँग अलिकति टर्म मिल्ने खालको चाहिँ अर्थमन्त्री आयो भने चाहिँ पक्कै पनि सेयर बजारको सुधारको लागि चाहिँ एउटा राम्रो पनि हुन्छ होइन। अनि त्यसपछि अर्को चाहिँ अब भनौँ न आम लगानीकर्ताको सेन्टिमेन्ट नै यही गभर्नरले यही अर्थमन्त्रीले गर्दाखेरि डामाडोल भएको, अब सुध्रिन्छ भन्ने किसिमको एउटा लागेको हुनाले चाहिँ बजारमा सकारात्मक रेस्पोन्स आउन चाहिँ सक्छ। तर त्यो पर्मानेन्ट सोलुसन होइन अर्थतन्त्रको। पर्मानेन्ट सोलुसन भनेको अहिलेको जुन प्लानिङ, जुन बजेट सरकारले घोषणा गरेको छ त्यसको प्रोपर एक्जिक्युसन अनि त्यसपछि रिजल्ट, यो चाहिँ एउटा दीर्घकालीन समाधान हो क्या। फेरि भोलि त अब आयात रोक्न त यो आयात रोक्न त तपाईँको मौद्रिक नीति कडा ल्याउनै पर्छ जो सरकार आए पनि। अनि त्यसपछि हरेक व्यक्तिलेहरूले चाहिँ अहिले चाहिँ के छ भन्दा देशको अर्थतन्त्र अलिकति चौपट भएको अवस्थालाई चाहिँ पहिला यो सुधार्ने खालको अर्थमन्त्री चाहियो कि यो सुधार्न प्रोपर प्लान भएको र गभर्नरसँग राम्रोसँग सहकार्य हुन सक्ने, यो चाहिँ अहिलेको देशको आवश्यकता भयो। ल, मेरो निष्कर्ष यही हो होइन। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।